थ्रेसहोल्ड गलत हो। अहिले प्रदेशमा थ्रेसहोल्ड हटाउने विषय उठिरहेको छ। थ्रेसहोल्ड प्रदेश सङ्घ कतै पनि राख्नु गलत पुष्टि हुँदैछ। प्रतिनिधि सभा पुनर्स्थापनासँगै प्रधानमन्त्री नियुक्ति, बैठक बोलाउने समेत परमादेश भएपछि न्यायालयको एक किसिमबाट विरोध पनि भयो। आज सर्वोच्चकै प्रतिवेदनमा न्यायाधीश नियुक्तिदेखि भ्रष्टाचार, पेशी तोक्दा अनियमितता भएको सार्वजनिक भयो। न्यायाधीशको पदलाई व्यक्तिगत लाभको भर्याङ नबनाउने व्यक्ति छान्नुपर्ने प्रतिवेदनको सुझाव सार्वजनिक भयो। यसकारण हामीले धेरै अगाडिदेखि उठाउँदै आएका छौँ, न्यायाधीशहरू न्याय क्षेत्रसँग सम्बन्धितहरूबाट निर्वाचन गरी नियुक्ति गर्ने कानुनी बन्दोबस्त गर्नु आवश्यक छ। यो अहिले सामयिक देखियो र न्यायालयमा यस्तो स्थिति उत्पन्न हुनुमा सरकारमा गएका पार्टीहरू जिम्मेवार छैनन्, यो जनताको प्रश्न हो। सभामुख महोदय, निजी विमान सेवाको हवाई भाडा 6 गुणा बढी, वैदेशिक रोजगारीमा जाने श्रमिकहरू मारमा परेको खबर प्रकाशित छ। श्रम स्वीकृतिमा भ्रष्टाचार भइरहेको पनि पुरानो समाचार हो। आजसम्मका श्रम मन्त्रीहरूलाई जिम्मेवार बनाइनु पर्दछ कि पर्दैन? वैदेशिक रोजगारीमा सम्झौता बमोजिम काम नपाएको पनि लाखौँ श्रमिकहरूको धेरै अगाडिदेखिको गुनासो हो। सयौँ हजारौँ रोपनी जग्गा खरिद बिक्री गर्ने भूमाफियाहरू मितर ब्याजीको मिलिमत्तोमा देशको अर्थतन्त्र नै अराजक भइरहेको छ। भिर पाखामा डोजर चलाई सडक निर्माण, निजी प्लटिङ बढिरहेको कारण पहिरो बढिरहेको देखिन्छ। काठमाडौँ उपत्यका र प्रदेश राजधानीमा डोजर र निजी प्लटिङ एकदमै बढिरहेको छ। यसको नियन्त्रण गर्नु जरुरी छ। निजी मेडिकल कलेजहरूमा बढी शुल्क उठाउने यथावत छ। एमबिबिएस पढ्न करोडौँ शुल्क बुझाएका डाक्टरहरूले सरकारको 40-50 हजार तलबले बिरामीको उपचार प्रभावकारी कसरी हुन्छ भन्ने प्रश्न धेरै पुरानो हो। मेडिकल शिक्षा निशुल्क गर्नु जरुरी छ। खोप प्रमाणीकरण गर्ने अस्पतालहरूमा पनि भिडभाड बढ्दो छ। त्यस्तै खोप दिइने स्थलमा पनि भिडभाड बढ्दो छ। यी दुवै ठाउँमा कोभिड-19 सङ्क्रमण सार्ने थलो बनिरहेको पनि जनताको गुनासो छ। खोप प्रमाणीकरण र खोप कार्यक्रम स्थल दुवै विकेन्द्रीकरण गर्न जरुरी छ। बिर्तामोड र अर्जुनधाराको चिया बगानको नाममा रहेको 33 अर्ब 60 करोड मूल्यको जग्गा बिक्रीबारे समाचार प्रकाशित भइरहेको छ। विराटनगर जुट मिलको सम्पत्ति पनि यसरी नै बिक्री गरिएको, जनकपुरको 5-6 हजार रोपनी गुठीको जग्गा 16 वर्ष अघि नै निजी बनाएर बिक्री गरिएको समाचार पनि प्रकाशित भइरहेको छ। यसमा संलग्न मन्त्री, सरकारी अधिकारीहरूमाथि कारवाही हुनुपर्छ कि पर्दैन, जनताले यो प्रश्न उठाइरहेका छन्। उल्लिखित विषयमा सदन पनि सचेत नभएमा स्थिति थप दुःखद हुनेछ। सभामुख महोदय, ठुल्ठुला दाबी गरिएका पार्टीहरूको विवाद नै यस्ता भागबन्डामा केन्द्रित भएको जनताको गुनासो छ। केही व्यक्तिको फाइदाको निम्ति ठुला दाबी गरेका पार्टीहरू खोलिएको त होइन भन्ने प्रश्न पनि उठिरहेको छ। निर्वाचन भएको भए यस्ता सबै विषय बाहिर आउने थियो। प्रजातन्त्र र गणतन्त्रको नाममा चलिरहेको शासनबाट पनि जनताको हित भइरहेको छैन। यसतर्फ सम्पूर्ण जनता पनि सचेत हुनु जरुरी छ र आर्थिक समानता बिनाको लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र सबै झुट हो। हामी सबैले यो विषयलाई बुझ्नु जरुरी छ। सभामुख महोदय, बारा काठमाडौँ जोडिने द्रुत मार्ग निर्माणको स्थल खोना र बुङ्गाका सम्पदामा क्षति हुने विषयसहित जनताको विरोध भएपछि अहिले सो द्रुत मार्ग कुलेखानी भएर नागढुङ्गा जोड्ने चर्चा चलाइएको छ। म देशको सन्तुलित विकास गरिएको भए 2 खर्ब रुपियाँभन्दा बढी ऋण भार पर्ने यो द्रुत मार्ग नेपाललाई आवश्यक हुने छैन। यसतर्फ सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।